तपाईहरुलाई थाहा नै छ, हामीहरुले मोबाइल फोनबाटै टेक्निकल एनालाइसिस गर्न सिक्ने भनेर एउटा सिरिज चलाइरहेका छौँ। अहिलेसम्म हामीहरुले टोटल 3वटा भिडियो बनाएका छौँ, जुन 3वटै भिडियोमा हामीहरुले चार्टको विभिन्न ठाउँमा भएका विभिन्न टुल्सहरूको बारेमा A to Z डिटेलमा बुझेका छौँ। टेक्निकल एनालाइसिस सिक्नुभन्दा पहिला हामीहरुले चार्टलाई हेर्न जान्नुपर्छ। त्यो हिसाबले हामीहरुले चार्टको बारेमा डिटेलमा बुझेका छौँ। हामीहरुले विशेष गरेर सेयर मार्केटमा जो नयाँ हुनुहुन्छ उहाँहरूलाई लक्षित गरेर यो सिरिज रन गराइरहेका छौँ। त्यसैले एउटै भिडियोमा भन्नुपर्ने कुराहरूलाई हामीहरुले 3वटा भिडियो बनाएर डिटेलमा बुझाएका छौँ। मलाई लाग्छ जो साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूले पनि बुझिरहनु भएको छ होला। अब आजको यस भिडियोमा हामीहरू एक स्टेप अगाडि बढ्नेछौँ। अब आजको यस भिडियोदेखि हामीहरूले टेक्निकल एनालाइसिस गर्नका लागि अति आवश्यक पर्ने क्यान्डल स्टिकको बारेमा डिटेलमा बुझ्नेछौँ। क्यान्डल स्टिक भनेको यस्तो चिज हो जुन चिज बिना टेक्निकल एनालाइसिस असम्भव त भन्दैन, तर अधुरो पक्कै छ। त्यसैले हामीहरूले टेक्निकल एनालाइसिस सिक्नुभन्दा पनि पहिला क्यान्डल स्टिकको बारेमा बुझ्नु एकदमै जरुरी छ, किनभने जबसम्म तपाईहरुले क्यान्डल स्टिकको बारेमा डिटेलमा बुझ्नु हुँदैन तबसम्म तपाईहरुले सही तरिकाले टेक्निकल एनालाइसिस गर्नै सक्नु हुँदैन। त्यसैले हामीहरूले यो क्यान्डल स्टिकको बारेमा पनि 3-4वटा भिडियो बनाएर A to Z डिटेलमा बुझ्नेछौँ, जसमध्ये आजको यस भिडियोमा हामीहरूले क्यान्डल स्टिक भनेको के हो, क्यान्डल स्टिक कसरी बन्दछन्, क्यान्डल स्टिक प्याटर्नहरू कति किसिमका हुन्छन् भन्ने विषयमा छलफल गर्नेछौँ। यदि टाइम भयो भने हामीहरूले आजको यसै भिडियोमा सिङ्गल क्यान्डल स्टिक प्याटर्नको बारेमा पनि बुझ्नेछौँ। त्यसैगरी यो पछि अर्को भिडियोमा हामीहरूले डबल क्यान्डल स्टिक प्याटर्नको बारेमा र त्योभन्दा अर्को भिडियोमा ट्रिपल क्यान्डल स्टिक प्याटर्नको बारेमा डिटेलमा बुझ्नेछौँ। सो तपाईहरुले भिडियोलाई नछुटाइकन हेर्नुहोला। हामीहरूले यसरी छुट्टै छुट्टै प्याटर्नको छुट्टै छुट्टै भिडियो बनाउनुको अर्थ तपाईहरु जो साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूले पनि सजिलै बुझ्न सक्नुहोस् भन्ने हो। त्यसैले तपाईहरु जो साथीहरू नयाँ हुनुहुन्छ तपाईहरुले पनि मेहनत गरेर पेन पेपर लगेर नोट आउट पनि गर्न सक्नुहुनेछ। अब लागौँ आजको मेन भिडियोतर्फ। सबैभन्दा पहिला कुरा गरौँ यो क्यान्डल स्टिक भनेको चाहिँ के हो भन्ने विषयमा। क्यान्डल स्टिक भनेको एउटा टेक्निकल टुल्स हो जसले मार्केटमा कुनै निश्चित समयभित्र प्राइसले कसरी मुभमेन्ट गरिरहेको छ भन्ने कुराको जानकारी दिन्छ। यहाँनिर मार्केट भन्नाले जुनसुकै मार्केट पनि हुनसक्छ, चाहे स्टक मार्केट होस्, चाहे क्रिप्टो मार्केट होस्, चाहे फरेक्स मार्केट नै किन नहोस्, जुनसुकै मार्केटमा क्यान्डल स्टिकको प्रयोग भएको हुन्छ। अब सबैभन्दा पहिला यो क्यान्डल स्टिकको सुरुवात कहाँबाट भयो भन्ने विषयमा छलफल गर्ने हो भने आजभन्दा करिब 300 वर्ष पहिला 18औं शताब्दीतिर जापानिज ट्रेडर मुनिहिसा होम्बा भन्ने व्यक्तिले यसको इनोभेसन गर्नुभएको थियो। जति बेला जापानमा ओसाकाको राइस मार्केटमा ट्रेडिङ हुने गर्दथ्यो, अथवा भनौँ त्यति बेला जापानमा चामलको बिजनेस हुने गर्दथ्यो। चामल नै त्यति बेला मुख्य व्यापार थियो। यही चामलको ट्रेडिङ गर्ने व्यक्ति थिए मुनिहिसा होम्बा। उनले चाहिँ चामलको बिजनेस गर्दा गर्दै के कुरा बुझे भने बजारमा प्राइसलाई असर पुर्याउने मुख्य कुरा भनेको मान्छेहरूको भावना हो। जस्तो कि मान्छेको लोभले गर्दा प्राइस बढ्ने गर्दछ भने मान्छेको डरले गर्दा प्राइस घट्ने गर्दछ भन्ने कुरा उनले बुझिसकेका थिए। यसरी उनले प्राइसमा देखिने मुभमेन्टलाई बुझ्नका लागि नयाँ तरिका बनाएका थिए, अथवा भनौँ नयाँ टुल्स बनाएका थिए, जसलाई अहिले हामीहरूले क्यान्डलस्टिक चार्ट भनेर प्रयोग गरिरहेका छौँ। उनले मुख्य गरी के कुरा पत्ता लगाएका थिए भने एउटा क्यान्डल बन्नका लागि मुख्य गरी चारवटा डेटा चाहिन्छ, अथवा भनौँ चारवटा प्राइस चाहिन्छ, जसलाई हामीहरूले OHLC भनेर पनि बुझ्ने गर्छौँ। जसमा O भनेको ओपन प्राइस हो, जुन क्यान्डल स्टिकको सुरुको प्राइस हुन्छ। त्यसै गरी H भनेको हाई प्राइस हो, जुन क्यान्डल स्टिकको सबैभन्दा माथि पुगेको मूल्य, र L भनेको लो प्राइस, त्यो क्यान्डल स्टिकको सबैभन्दा तल पुगेको मूल्य, र C भनेको क्लोज प्राइस। यसरी एउटा क्यान्डल बन्नका लागि चारवटा प्राइस चाहिन्छ भनेर उहाँले पत्ता लगाउनु भएको थियो। अब सुरुमा म तपाईहरुलाई यी चारवटा प्राइस राखेर यहाँनिर दुईवटा क्यान्डल बनाउँछु, त्यसपछि यी क्यान्डलहरूलाई कसरी पढ्ने भन्ने कुरा सिक्नेछौँ है त। यहाँनिर म अब सुरुमा हरियो क्यान्डल बनाउँछु। तपाईहरुलाई थाहा नै छ हामीहरूले सबै भिडियो मोबाइल फोनबाट बनाउँछौँ, जसमा मैले फ्री ह्यान्ड ड्रोइङ गरिरहेको हुन्छु। त्यसैले ड्रोइङ खासै राम्रो त हुँदैन, तर तपाईहरुले बुझ्ने कोसिस गर्नुहोला।
यो पहिलो हामीहरूको हरियो क्यान्डल भयो। यो क्यान्डलको बडी भागमा पनि पुरै ग्रिन हुन्छ, तर यहाँनिर ड्रोइङ गर्न अलिकति गाह्रो हुने भएकोले तपाईहरुले यो बडी पुरै ग्रिन छ भनेर सम्झिनु। यसरी नै साइडमा मैले यहाँनिर एउटा अर्को रातो क्यान्डल पनि बनाएँ। मैले भनिसकेँ ड्रोइङ खासै राम्रो छैन, तर तपाईहरुले बुझ्ने कोसिस चाहिँ फुल गर्नुहोला। क्यान्डलको सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको त्यसको कलर हुन्छ। तपाईहरुले यो त थाहा पाइहाल्नुहुन्छ कुन ग्रिन क्यान्डल हो र कुन रेड क्यान्डल हो भनेर। यसरी हामीहरूले रङ छुट्याउने बित्तिकै अब तपाईहरुले सबैभन्दा पहिला यो क्यान्डलको नाम जान्नुपर्ने हुन्छ। जस्तो कि हामीहरूले हरियो क्यान्डललाई जहिले पनि बुलिस क्यान्डल भन्छौँ, त्यसै गरी रातो क्यान्डललाई हामीहरूले जहिले पनि बियरिस क्यान्डल भन्छौँ। यसरी अहिलेसम्म हामीहरूले क्यान्डलको जम्मा दुईवटा कलर हुन्छ भनेर बुझ्यौँ, एउटा हरियो कलर र अर्को रातो कलर। जसमध्ये हामीहरूले हरियो क्यान्डललाई बुलिस क्यान्डल भन्छौँ भने रातो क्यान्डललाई हामीहरूले बियरिस क्यान्डल भन्छौँ भनेर त्यो पनि बुझिसकेका छौँ। जसमा हरियो क्यान्डल भन्ने बित्तिकै प्राइस तलबाट माथि बढेको हुन्छ भने रातो क्यान्डल भन्ने बित्तिकै रातो क्यान्डलको प्राइस माथिबाट तल झरेको हुन्छ, जुन कुरा म तपाईहरुलाई अझ डिटेलमा बुझाउँछु। त्योभन्दा पहिला म तपाईहरुलाई यहाँनिर यो क्यान्डलको विभिन्न भागहरूको नाम बुझाउँछु, किनभने क्यान्डल हेर्नमा सेम एउटै आकारको छैन। क्यान्डलको बिचको भाग अलिकति मोटो छ भने तलमाथिको भाग एकदमै पातलो छ। यसरी यो क्यान्डलको विभिन्न भागहरूको विभिन्न नाम रहेको छ। सो सुरुमा हामीहरूले नाम बुझ्नेछौँ। तपाईहरुले यहाँनिर यो क्यान्डलमा मुख्य गरी दुई किसिमको भाग देख्नु भएको छ, जुन बिचमा क्यान्डल अलिकति मोटो छ र कलर पनि पुरै गाढा छ र तलमाथिको भाग एकदमै पातलो छ र कलर पनि अलिकति फिक्का किसिमको छ। हो, यो बिचको मोटो भागलाई जहिले पनि बडी भनिन्छ। यो तल यहाँदेखि माथि यहाँसम्मको यो मोटो भागलाई जहिले पनि क्यान्डलको बडी भनिन्छ। जसरी मान्छेको शरीरको हात र खुट्टा पातलो हुन्छ र बिचको शरीर मोटो हुन्छ, त्यो मोटो शरीरलाई हामीहरूले बडी भनेर बुझ्छौँ। सेम यो क्यान्डलको बिचको भाग मोटो हुन्छ र यो मोटो भागलाई हामीहरूले बडी भन्ने गर्छौँ। त्यसैगरी यो क्यान्डलको तल र माथि भएको एकदमै यो पातलो भाग जुन चाहिँ लाइन आकारको देखिएको छ, यो भागलाई हामीहरूले विक भन्ने गर्छौँ। यसलाई कतिपयले स्याडो पनि भन्ने गर्छन्। तपाईहरुलाई जुन नामले सजिलो लाग्छ तपाईहरुले त्यही नामले चिन्न सक्नुहुनेछ। या तपाईहरुले विक भनेर चिन्नुहोस् या तपाईहरुले स्याडो भनेर चिन्नुहोस्। यो विक बडीको तल र माथि दुईवटा भएको हिसाबले तपाईहरुले यो बडीको माथितर्फ भएको विकलाई अप्पर विक र बडीको तलतर्फ भएको विकलाई लोअर विक भनेर पनि बुझ्न सक्नुहुनेछ। यसरी एउटा क्यान्डलमा हुने भनेको एउटा बडी र अर्को विक हो। कहिलेकाहीँ अप्पर विक नहुन पनि सक्छ भने कहिलेकाहीँ लोअर विक नहुन पनि सक्छ र कहिलेकाहीँ दुईटै विक नहुन सक्छ, वानली बडी मात्रै हुन सक्छ। यसरी हामीहरूले पछि क्यान्डलको नाम पनि बुझ्नेछौँ। अहिलेलाई तपाईहरुले यति बुझ्नुहोस्, क्यान्डलमा एउटा बडी हुन्छ र एउटा विक हुन्छ। यति बुझिसकेपछि मैले तपाईहरुलाई सुरुमै भनेको थिएँ कि एउटा क्यान्डल बन्नका लागि मुख्य गरी चारवटा प्राइस चाहिन्छ भनेर। अब हामीहरूले त्यो प्राइसको बारेमा बुझ्नेछौँ। यहाँनिर दुईवटै क्यान्डलको फरक फरक प्राइस हुन्छ। एउटा क्यान्डलको ओपनिङ प्राइस अर्को क्यान्डलको क्लोजिङ प्राइस हुन्छ भने अर्को क्यान्डलको क्लोजिङ प्राइस एउटा क्यान्डलको ओपनिङ प्राइस हुन्छ। यसरी दुईटै क्यान्डलको फरक फरक प्राइस हुन्छ, जुन कुरा हामीहरूले बुझ्न एकदमै जरुरी छ। तपाईहरुले यो कुरालाई बुझ्नु भएन भने तपाईहरुले कहिल्यै पनि क्यान्डललाई पढ्न सक्नु हुँदैन। यहाँनिर तपाईहरुले थोरै दिमाग लगाउनु भयो भने तपाईहरुले झन् एकैछिनमा बुझ्नुहुनेछ। त्यसमाथि पनि म तपाईहरुलाई एकदमै सजिलो तरिकाले बुझाउनेछु। जस्तो कि तपाईहरुले कुनै पनि क्यान्डललाई पढ्नुभन्दा पहिला तपाईहरुले त्यो क्यान्डलको कलर सम्झिनुहोला। हामीहरूलाई थाहा छ क्यान्डलको कलर जम्मा दुईटा हुन्छ, एउटा ग्रिन र अर्को रेड। तपाईहरुले कुन कलरको क्यान्डललाई पढ्ने हो तपाईहरुले त्यो कलरलाई सम्झिनुहोला। यसरी तपाईहरुले आफूले पढ्न लागेको क्यान्डलको कलर सम्झिसकेपछि अब तपाईहरुले त्यो क्यान्डलको नामलाई आफ्नो दिमागमा राख्नुहोला। जस्तो रेड क्यान्डललाई सम्झिनु भएको भए बियरिस क्यान्डल र ग्रिन क्यान्डललाई सम्झिनु भएको भए बुलिस क्यान्डल। यो एकदमै सिम्पल छ। तपाईहरुले जुन कलरको क्यान्डल सम्झिनुहुन्छ तपाईहरुले त्यसको नाम पनि दिमागमा राख्नुहोला। अब हामीहरूले यो बुल र बियरिस क्यान्डल भनेको त सिकिसकेका छौँ। बुलिस क्यान्डल भनेको प्राइस तलबाट माथि बढ्छ भने बियरिस क्यान्डल भनेको प्राइस माथिबाट तल घट्छ। बस तपाईहरुले सम्झिने यति मात्रै हो। बियरिस क्यान्डल हो भने त्यसको प्राइस जहिले पनि माथिबाट तल घट्छ र बुलिस क्यान्डल हो भने त्यसको प्राइस जहिले पनि तलबाट माथि जान्छ। यति कुरा दिमागमा राखिसकेपछि अब तपाईहरुले आफूले सम्झेको क्यान्डलको चारैवटा प्राइसलाई एकदमै इजी तरिकाले पढ्न सक्नुहुनेछ। जस्तो मानौ यदि तपाईहरुको दिमागमा बियरिस क्यान्डल थियो भने तपाईहरुको क्यान्डलको ओपनिङ प्राइस जहिले पनि माथि हुनेछ भने क्लोजिङ प्राइस जहिले पनि तल हुनेछ, किनभने बियरिस क्यान्डल भनेको जहिले पनि प्राइस माथिबाट तल घटेको क्यान्डल हो। त्यसैले यो बियरिस क्यान्डलको ओपनिङ प्राइस यो बडीको माथिको भाग हुने भयो भने यसको क्लोजिङ प्राइस यो बडीको तलको भाग हुने भयो। यहाँनिर तपाईहरुले सम्झिनु पर्ने अर्को कुरा के छ भने ओपनिङ र क्लोजिङ प्राइस जहिले पनि बडीको भागमा हुन्छ भने हाई र लो प्राइस जहिले पनि विकको भागमा हुन्छ। तपाईहरुले यति कुरा पनि दिमागमा राख्नुहोला। यो फेरि एकदमै बेसिक कुरा हो, तर जो साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूले पनि क्लियर बुझ्नुहोस् भन्ने हिसाबले म यहाँनिर यति डिटेलमा भनिरहेको छु। बडीमा जहिले पनि ओपनिङ र क्लोजिङ प्राइस हुन्छ भने विकमा जहिले पनि हाई र लो प्राइस हुन्छ। यसरी तपाईहरुले ओपनिङ र क्लोजिङ प्राइस थाहा पाइसकेपछि अब यो क्यान्डलको जहिले पनि अप्पर विकले हाई प्राइस देखाउँछ भने लोअर विकले जहिले पनि लो प्राइस देखाउँछ। यो भनेको दुईटै क्यान्डलका लागि सेम नै हो। क्यान्डलको जहिले पनि अप्पर विकले हाई प्राइस देखाउँछ भने लोअर विकले जहिले पनि लो प्राइस देखाउँछ। यो भन्दा बाहेक यदि तपाईहरुले आफ्नो दिमागमा बुलिस क्यान्डललाई सम्झिनु भएको थियो भने अब बुलिस क्यान्डलको ओपनिङ प्राइस तल हुन्छ, किनभने बुलिस भन्ने बित्तिकै प्राइस तलबाट माथि बढ्छ। सो यसको ओपनिङ प्राइस बडीको तल्लो भागमा हुने भयो। त्यसै गरी यसको क्लोजिङ प्राइस बडीको माथिल्लो भागमा हुने भयो। यसरी हामीहरूलाई प्राइस पढ्न एकदमै सजिलो होस् भन्ने उद्देश्यले हामीहरूले सुरुमै बुल र बियरिसको बारेमा डिटेलमा पढेका छौँ। बुल भन्ने बित्तिकै प्राइस तलबाट माथि बढेको र बियरिस भन्ने बित्तिकै प्राइस माथिबाट तल घटेको। त्योभन्दा बाहेक हाई प्राइस र लो प्राइस त दुईटै क्यान्डलका लागि सेम नै हो। क्यान्डलको अप्पर विकले जहिले पनि हाई प्राइस देखाउँछ भने क्यान्डलको लोअर विकले जहिले पनि लो प्राइसलाई देखाउँछ। मलाई लाग्छ मैले यति डिटेलमा बुझाइसकेपछि अब तपाईहरुले इजिली क्यान्डलको प्राइस पढ्न सक्नुहुन्छ होला। यो कुरालाई तपाईहरुले अझ डिटेलमा बुझ्नुहोस् भन्ने उद्देश्यले म तपाईहरुलाई यहाँनिर प्राइस राखेर पनि देखाउँछु। जस्तो सबैभन्दा पहिला यो ग्रिन क्यान्डल अथवा बुलिस क्यान्डलको कुरा गरौँ। मानौ यो क्यान्डल ओपन हुने बेला यसको प्राइस 100 रुपियाँमा ओपन भएको थियो। सो यसको ओपनिङ प्राइस 100 रुपियाँ हुन्छ, जुन बडीको तल्लो भागमा हुने भयो, किनभने यो बुलिस क्यान्डल हो। बुलिस क्यान्डल भन्ने बित्तिकै अब यसको क्लोजिङ प्राइस यो 100 रुपियाँभन्दा माथि हुनुपर्छ, किनभने बुलिस क्यान्डलको प्राइस जहिले पनि तलबाट माथि बढेको हुन्छ अथवा बढेर क्लोज हुन्छ। त्यसैले मानौ यो क्यान्डल पछि क्लोज हुने समयमा यसको प्राइस 100 रुपियाँबाट बढेर 110 रुपियाँमा पुगेछ र 110 रुपियाँमा क्लोज भएछ। सो यसको क्लोजिङ प्राइस 110 रुपियाँ हुने भयो, जुन बढीको माथिल्लो भागको हुन्छ। यति कुरा तपाईहरु पहिला क्लियर हुनु पर्यो। यदि हरियो क्यान्डल हो भने हरियो क्यान्डलको ओपनिङ प्राइस तल हुन्छ र क्लोजिङ प्राइस माथि हुन्छ, किनभने ओपनिङ प्राइस कम हुन्छ र क्लोजिङ प्राइस बढी हुन्छ। That's it, तपाईहरुले बुझ्ने यति मात्रै हो। योभन्दा बाहेक अब यो क्यान्डलको हाई प्राइस र लो प्राइस कसरी बन्छ भन्ने विषयमा कुरा गर्ने हो भने मानौ यो क्यान्डल 1 our time फ्रेमको हो भने यो 1 घन्टाभित्र यस क्यान्डलको प्राइस ओपनिङ प्राइस 100 रुपियाँभन्दा तल पनि झरेको थियो र क्लोजिङ प्राइस 110 रुपियाँभन्दा माथि पनि बढेको थियो भन्ने कुराको जानकारी दिन्छ। जस्तो यो क्यान्डलमा अप्पर विक र लोअर विक दुईटै बनेको छ भनेपछि यो 1 आवरभित्र यसको प्राइस 110 रुपियाँभन्दा माथि पनि पुगेको थियो भने यो 100 रुपियाँभन्दा तल पनि झरेको थियो भन्ने कुरा हामीहरूले बुझ्नुपर्ने हुन्छ, किनभने प्राइस त घटबढ भइरहेको हुन्छ। मानौ यो क्यान्डलको लोअर प्राइस 100बाट घटेर 90सम्म आएको रहेछ, त्यसै गरी अप्पर प्राइस 110बाट बढेर 115सम्म पुगेको रहेछ। अब यसको लोअर प्राइस 90 र अप्पर प्राइस 115 रुपियाँ हुने भयो। यसरी तपाईहरुले यसको opening price, closing price, low price र हाई प्राइस पढ्नुपर्ने हुन्छ। अब यो प्राइस यति धेरै तलमाथि किन घटबढ हुन्छ भन्ने विषयमा कुरा गर्ने हो भने जुन कुरा मैले तपाईहरुलाई सुरुमा पनि भनेको थिएँ, कम्पनीको प्राइसलाई असर पुर्याउने मुख्य कुरा भनेको मान्छेहरूको भावना हो। जस्तो यही क्यान्डलको बारेमा कुरा गर्ने हो भने मानौ यो कुनै एउटा कम्पनीको क्यान्डल हो जसको ओपनिङ प्राइस 100 रुपियाँ रहेछ। अब कम्पनीको प्राइस घटेर 100 रुपियाँबाट 90 रुपियाँमा झर्यो रे। अब मान्छेहरूको मनमा लोभ पैदा हुन्छ र मान्छेहरूले सोध्छन्, ओहो 100 रुपियाँको सेयर त अब 90 रुपियाँमा पाइने भयो, हामीहरूले यहाँनिर किन्यौँ भने हामीहरूलाई फाइदा हुन्छ भनेर मान्छेहरूले किन्न लाग्छन्। यहाँनिर एकजना मान्छेले मात्रै होइन, सबै मान्छेले त्यस्तै सोध्छन् र सबैले बाई गर्नतर्फ लाग्छन्, जसले गर्दा बाइङ प्रेसर बढी हुन्छ र कम्पनीको प्राइस फेरि माथितर्फ बढ्न जान्छ।
जब कम्पनीको प्राइस 90 रुपैयाँबाट बढ्दै बढ्दै 115 रुपैयाँमा पुग्छ, त्यसपछि मान्छेको मनमा फेरि डर पैदा हुन्छ, ओहो 90 रुपैयाँमा किनेको सेयर 115 पुग्यो, हामीहरूले यदि बेचेनौँ भने फेरि कम्पनीको प्राइस घट्न सक्छ र हामीहरूलाई भएको नाफा पनि नरहन सक्छ भनेर मान्छेहरूले यहाँनिर सेल गर्न थाल्छन्। यो फेरि सबै मान्छेले सोच्ने त्यस्तै नै हो र सबैले यहाँनिर सेल गर्न थाल्छन् र सेलिङ प्रेसर आउँछ र कम्पनीको प्राइस फेरि घट्न सुरु गर्छ। यसरी फेरि कम्पनीको प्राइस घटेर 110 रुपैयाँमा आएर क्लोज हुन्छ। यसरी कम्पनीको प्राइसमा मान्छेको साइकोलोजीले एकदमै असर पुर्याउँछ भन्ने कुरा हामीहरूले सुरुमै जापानिज ट्रेडरले पत्ता लगाउनु भएको थियो भनेर पढिसकेका छौँ, जुन कुरा यहाँनिर आएर रिफ्लेक्ट हुन्छ। 1 आवरमै कम्पनीको प्राइस 90सम्म झरेको छ भने टपमा 115सम्म पुगेको छ, जुन भनेको मान्छेको साइकोलोजीले गर्दा हो। यो एकदमै बेसिक कुरा हो, बट एकदमै इम्पोर्टेन्ट पनि छ। त्यसैले मैले यहाँनिर डिटेलमा बुझाउने कोसिस गरिरहेको छु। मलाई लाग्छ तपाईँहरूले बुझिरहनु भएको छ होला। अब यो बुलिस क्यान्डलको बारेमा डिटेलमा बुझिसकेपछि बियरिस क्यान्डल त ठ्याक्कै यसको उल्टो हुन्छ, जुन कुरा तपाईँहरूले आफै अब बुझ्न पनि सक्नुहुन्छ होला। बियरिस क्यान्डल भन्ने बित्तिकै तपाईँहरूको दिमागमा ओपनिङ प्राइसभन्दा क्लोजिङ प्राइस घटेको क्यान्डल बन्नु पर्यो। जस्तो यही प्राइसको कुरा गर्ने हो भने अब यो बियरिस क्यान्डलको ओपनिङ प्राइस 110 रुपियाँ हुने भयो, जहाँ पछि यस क्यान्डलको प्राइस घटेर 100 रुपियाँमा क्लोज प्राइस हुने भयो। हाई प्राइस र लो प्राइस त सेम नै हो। हाईमा यसको प्राइस 115 पुगेको रहेछ भने लोमा यसको प्राइस 90सम्म झरेको रहेछ। यसरी मलाई लाग्छ अब जो साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूले पनि क्यान्डल स्टिक पढ्न सक्नुहुन्छ होला। यदि तपाईँहरूले यसको प्राइस पढ्न सक्नुहुन्छ भने तपाईँहरू एक स्टेप अगाडि बढ्नु भएको छ। जसरी तपाईँहरू बेसिक लेभलदेखि एक स्टेप अगाडि बढ्नु भएको छ, हामीहरू पनि भिडियोमा अब एक स्टेप अगाडि बढ्नेछौँ। हुन त मैले तपाईँहरूलाई भिडियोको सुरुमै भनेको थिएँ कि आजको यस भिडियोमा हामीहरूले क्यान्डल स्टिक प्याटर्नको बारेमा पनि छलफल गर्नेछौँ भनेर, बट आजको यो भिडियो झन्डै 17 मिनटको भइसकेको छ। अब हामीहरूले फेरि क्यान्डल स्टिक प्याटर्न पढ्ने हो भने भिडियो एकदमै लामो हुनेछ, भिडियो झन्डै 40-45 मिनटको पनि हुनसक्छ। त्यो हिसाबले अब हामीहरूले क्यान्डल स्टिक प्याटर्न पढ्दैनौँ, बट त्यो क्यान्डल स्टिक प्याटर्न भन्दा पनि एकदमै इम्पोर्टेन्ट कुरा भनेको मार्केट ट्रेन्ड हो। तपाईँहरूले जबसम्म मार्केट ट्रेन्ड बुझ्नु हुँदैन तबसम्म क्यान्डल स्टिक प्याटर्न पनि बुझ्नु हुँदैन। सो हामीहरूले अब क्यान्डल स्टिक प्याटर्न भन्दा पनि मार्केट ट्रेन्डको बारेमा छलफल गर्नेछौँ है त। किनभने जब तपाईँहरूले मार्केटको ट्रेन्ड बुझ्नुहुनेछ त्यसपछि तपाईँहरूले क्यान्डल स्टिक प्याटर्नलाई पनि सही ठाउँमा प्रयोग गर्न सक्नुहुनेछ। सो हामीहरूका लागि मार्केट ट्रेन्ड पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। नभए तपाईँहरूले क्यान्डल स्टिक प्याटर्न त हरेक ठाउँमा देख्नुहुनेछ। जबसम्म तपाईँहरूले सही ट्रेन्ड अनुसार क्यान्डल स्टिक प्याटर्न पढ्न सक्नुहुन्न तबसम्म तपाईँको प्याटर्न भ्यालिड हुँदैन। अब सबैभन्दा पहिला मार्केट ट्रेन्ड भनेको के हो भनेर बुझ्ने हो भने सिम्पल भाषामा तपाईँहरूले मार्केट ट्रेन्ड भनेको मार्केटको डिरेक्सन हो भनेर बुझ्नुहोस्। मार्केट मुभ गर्ने डिरेक्सन नै मार्केटको ट्रेन्ड हो। अझ सिम्पल भाषामा भन्नुपर्दा मार्केटमा प्राइस कुन दिशातर्फ गइरहेको छ भन्ने कुराको जानकारी दिने नै मार्केट ट्रेन्ड हो। मार्केट सधैँ आफ्नै दिशामा चलिरहेको हुन्छ, जुन दिशालाई हामीहरूले मार्केट ट्रेन्ड भनेर बुझ्छौँ। एकदमै सिम्पल छ, तपाईँहरू यसरी बुझ्नुहोस्, मार्केट जुन बाटोमा हिँडिरहेको छ त्यो बाटो नै मार्केट ट्रेन्ड हो। तपाईँहरूले यति बुझिसकेपछि अब थोरै एडभान्समा जाउँ। मार्केट कहिल्यै पनि एउटै डिरेक्सनमा भने चल्दैन। मार्केट कहिले माथितर्फ बढ्छ भने मार्केट कहिले फेरि तलतर्फ झर्छ र म्याक्सिमम भनेको मार्केट निश्चित रेन्जमा सिधा पनि हिँडिरहेको हुन्छ। मार्केटले म्याक्सिमम बनाउने बाटो भनेको एउटा निश्चित रेन्जमा साइडवेज अथवा सिधा बाटो हो, जसलाई हामीहरूले मार्केटको अपवर्ड ट्रेन्ड, डाउनवर्ड ट्रेन्ड र साइडवेज ट्रेन्ड भनेर तीनवटा ट्रेन्ड पढ्छौँ। जसलाई तपाईँहरूले सिम्पल भाषामा बुझ्नुहोस्, मार्केटको मुख्य गरी तीनवटा ट्रेन्ड हुन्छ। नम्बर 1 भनेको अपवर्ड ट्रेन्ड, जसलाई हामीहरूले बुलिस ट्रेन्ड पनि भन्छौँ। त्यसै गरी नम्बर 2 छ डाउनवर्ड ट्रेन्ड, जसलाई हामीहरूले बियरिस ट्रेन्ड भन्छौँ। र नम्बर 3 छ साइडवेज ट्रेन्ड, जसलाई हामीहरूले रेन्ज मार्केट भनेर बुझ्ने गर्दछौँ। यसरी तपाईँहरूले मार्केटको मुख्य गरी तीनवटा ट्रेन्ड हुन्छ भन्ने कुरा त बुझ्नुभयो, बट तपाईँहरूले यति मात्र बुझेर हुँदैन, तपाईँहरूले यी तीनवटै ट्रेन्डको बारेमा डिटेलमा बुझ्नुपर्ने हुन्छ, जुन कुरा म तपाईँहरूलाई यहाँनिर डिटेलमा बुझाउने कोसिस पनि गर्छु। सबैभन्दा पहिला नम्बर 1 रहेको छ अपवर्ड ट्रेन्ड, जसलाई हामीहरूले बुलिस ट्रेन्ड पनि भन्छौँ। अब यो बुलिस भन्ने वर्ड सुन्ने बित्तिकै पक्कै पनि तपाईँहरूको दिमागमा प्राइस तलबाट माथि बढ्नु भन्ने आयो होला, जुन कुरा हामीहरूले क्यान्डल स्टिकमा पढेका थियौँ। कुनै पनि क्यान्डलको प्राइस तल ओपन भएर माथि क्लोज हुन्छ भने त्यो क्यान्डल बुलिस क्यान्डल हुन्छ।
सेम यो मार्केट ट्रेन्डमा पनि यदि मार्केट अप ट्रेन्ड अथवा बुलिस ट्रेन्ड हो भने मार्केटको प्राइस तलबाट माथि माथितर्फ बढिरहेको हुन्छ। यसरी हामीहरूले मार्केटको प्राइस तलबाट माथितर्फ बढ्नुलाई अप ट्रेन्ड भन्छौँ भनेर त बुझ्यौँ, बट यसका लागि पनि मार्केटले केही क्राइटेरिया मिट गरेको हुनुपर्छ, त्यसपछि मात्रै हामीहरूले यो अप ट्रेन्ड हो भनेर कन्फर्म गर्छौँ। जस्तो कि तपाईहरुलाई थाहा नै छ, मार्केट अप हुँदा सिधै अप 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 भएर 90 डिग्रीको एङ्गलमा अप त हुँदैन, मार्केट केही अप जान्छ, त्यसपछि थोरै करेक्सन आउँछ, फेरि मार्केट केही अप जान्छ, त्यसपछि फेरि मार्केटमा केही करेक्सन आउँछ, फेरि मार्केट अप जान्छ, फेरि मार्केटमा थोरै करेक्सन आउँछ। यसरी मार्केटले सधैँ वेभ फर्म्याटमा मुभ गरिरहेको हुन्छ, जुन कुरा तपाईहरुले यहाँनिर मेरो यो ड्रोइङबाट पनि देखिरहनु भएको छ। मार्केट यहाँनिर यो जिरो लेभलबाट स्टार्ट हुन्छ, पहिलो वेभमा मार्केट अप जान्छ, त्यसपछि दोस्रो वेभमा मार्केट केही करेक्सन हुन्छ, त्यसपछि पुनः फेरि तेस्रो वेभमा मार्केट अप जान्छ, फेरि मार्केट चौथो वेभमा करेक्सन हुन्छ र पाँचौँ वेभमा मार्केट फेरि अप जान्छ। यसरी मार्केट जहिले पनि वेभ फर्म्याटमा मुभ गर्छ। यसरी मार्केट जब तलबाट माथितर्फ मुभ गर्छ, यो मार्केट अहिले अप ट्रेन्ड हो या होइन भनेर हामीहरूले यी वेभहरूको भ्यालु हेरेर मार्केटको ट्रेन्ड पत्ता लगाउनु पर्ने हुन्छ। जस्तो कि मार्केट सुरुमा यहाँनिर यो जिरो लेभल अथवा लोबाट स्टार्ट भएको छ, त्यसपछि मार्केटले पहिलो वेभमा यहाँसम्म पुगेर यो हाई बनाएको छ। हामीहरूले यो हाई पोइन्टलाई नम्बर 1 ले डिनोट गर्यौँ। अब मार्केटमा केही करेक्सन आउँछ र मार्केटले वेभ 2 बनाउँछ। अब यो वेभ 2 ले चाहिँ मुख्य गरी अघिको लोभन्दा माथि क्लोज हुनुपर्छ। यहाँनिर बुझ्नुपर्ने कुरा यही हो, अघिको लोभन्दा वेभ 2 को लो माथि क्लोज हुनुपर्छ। तपाईहरुले यहाँनिर ड्रोइङमा पनि हेर्न सक्नुहुन्छ, यो वेभ 2 को लो स्टार्टिङको लोभन्दा माथि नै छ। यसरी अप ट्रेन्ड हुनका लागि जहिले पनि स्टार्टिङको लोभन्दा वेभ 2 को लो माथि हुनुपर्छ। यहाँनिर यो पोइन्ट 2 पोइन्ट 1 भन्दा लो रहेको छ, तर हामीहरूले नाममा भन्नुपर्दा यो पोइन्टलाई हामीहरूले हायर लो भन्छौँ, किनभने यो लो अघिको स्टार्टिङको लो भन्दा हाईमा क्लोज भएको छ। त्यो हिसाबले यो पोइन्टलाई हामीहरूले हायर लो भनेर बुझ्छौँ। नामका हिसाबले तपाईहरुले यो स्टार्टिङको पोइन्टलाई लो भन्नुहोला, त्यसै गरी पोइन्ट नम्बर 1 लाई तपाईहरुले हाई भन्न सक्नुहुनेछ र अब यो पोइन्ट नम्बर 2 लाई तपाईहरुले हायर लो भन्नु पर्यो, किनभने यो स्टार्टिङको लो भन्दा हाई लेभलमा छ। त्यो हिसाबले अब हामीहरूले यसलाई हायर लो भनेर बुझ्छौँ। यसरी मार्केटमा वेभ 2 सम्म करेक्सन आइसकेपछि मार्केट फेरि वेभ 3 का लागि माथितर्फ बढ्छ। यहाँनिर अब यो वेभ 3 यहाँसम्म बढ्छ कि जबसम्म अघिको हाईभन्दा माथि पुग्दैन। हामीहरूले अझ इलाइट वेभको कुरा गर्ने हो भने यो वेभ वेभ 1 भन्दा पनि लामो हुन्छ भनेर भन्छ। तर यति चाहिँ हुनु पर्यो कि यो वेभ अघि स्टार्टिङको हाईभन्दा अझै माथि पुग्नु पर्यो, नभए यो अप ट्रेन्ड हुँदैन। त्यसैले वेभ 3 वेभ 1 भन्दा जहिले पनि माथि हुनुपर्छ, जुन कुरा तपाईहरुले यहाँनिर ड्रोइङमा पनि देखिरहनु भएको छ। वेभ 3 को हाई अघिको हाईभन्दा माथि रहेको छ। यो हिसाबले अब हामीहरूले यो वेभ 3 लाई पोइन्ट 3 ले मार्क गर्ने हो भने यो पोइन्ट 3 को नाम हायर हाई हुन्छ, किनभने यो हाई अघिको हाईभन्दा पनि अझै हाई लेभलमा छ। त्यो हिसाबले यो पोइन्टको नाम हायर हाई हुन्छ। यसरी मार्केटले तेस्रो वेभ कम्प्लिट गरिसकेपछि मार्केटमा फेरि करेक्सन आउँछ र मार्केट डाउनवर्ड मुभ गर्छ र वेभ 4 बन्दछ, जुन वेभ अघिको हायर लो भन्दा पनि फेरि माथि क्लोज हुनुपर्छ। तपाईहरुले यति कुरा चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ, नभए हामीहरूले यसलाई अप ट्रेन्ड मान्दैनौँ। जुन कुरा मैले तपाईहरुलाई यहाँनिर यो ड्रोइङमा पनि क्लियर देखाएको छु, यो वेभ 4 को लो वेभ 2 को लो भन्दा माथि क्लोज भएको छ। यसरी अब यसको नाम फेरि हायर लो हुने भयो। यसरी मार्केटले जब वेभ 4 कम्प्लिट गर्छ त्यसपछि मार्केट वेभ 5 का लागि अपवर्ड मुभ हुन्छ। अब यो मुभमेन्ट यहाँसम्म हुन्छ कि जबसम्म वेभ 3 को हाईलाई ब्रेक गर्दैन। अब यो वेभ 5 को हाई वेभ 3 को हाई भन्दा पनि माथि हुनुपर्छ, त्यसपछि मात्र यो अप ट्रेन्ड हो भन्ने कन्फर्म हुन्छ। यो कुरालाई हामीहरूले एक लाइनमा भन्ने हो भने मार्केट अपवर्ड मुभमेन्ट गर्दाखेरि जहिले पनि higher high higher low higher high higher low higher high बनाएर अपवर्ड मुभमेन्ट हुन्छ भने त्यो ट्रेन्डलाई हामीहरूले अपवर्ड ट्रेन्ड भन्छौँ। जुन कुरा मैले तपाईहरुलाई यहाँनिर यति डिटेलमा पनि बुझाएको छु, मलाई लाग्छ तपाईहरुले बुझ्नुभयो होला। अझै तपाईहरुले यदि बुझ्नु भएको छैन भने तपाईहरुले यहाँनिर एउटा फोटो पनि हेर्न सक्नुहुन्छ। मैले तपाईहरुलाई यहाँनिर एउटा फोटो राखिदिन्छु। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ यो फोटोमा पनि market higher high higher low higher high हायर लो र हायर हाई बनाएर मार्केट अपवार्ड मुभ गरिरहेको छ। त्यसैले हामीहरूले यसलाई अप ट्रेन्ड भनेर भन्छौँ। अब यसरी नै हामीहरूले डाउन ट्रेन्डको कुरा गर्ने हो भने डाउन ट्रेन्ड फेरि जहिले पनि अप ट्रेन्डको ठ्याक्कै उल्टो हुन्छ, जसमा प्राइस जहिले पनि टप हाईबाट lower low, lower high, lower low, lower high, lower low गरेर मार्केट डाउनवर्ड मुभ गर्छ। जुन कुरा तपाईहरुले मैले यहाँनिर बनाएको यो ड्रोइङमा क्लियर देख्नु भएको छ। सुरुमा प्राइस यहाँनिर यो टपमा थियो, अब मार्केट घट्न सुरु गर्छ र मार्केट अब यहाँसम्म घट्छ कि अघिको हायर लोलाई अझै यसले ब्रेकडाउन गर्छ र अब लोवर लो बनाउँछ। यसरी मार्केटले लोवर लो बनाइसकेपछि मार्केट घटेको घटी त गर्दैन, मार्केट फेरि माथि जान खोज्छ। तर मार्केट अब माथि जाने क्रममा अघिको हायर हाईलाई टच गर्न सक्दैन। मार्केटमा त्योभन्दा पहिला नै करेक्सन आउँछ र मार्केटले लोवर हाई बनाउँछ। हो, यसरी मार्केटले lower low, lower high, lower low, lower high बनाएर यदि डाउनवर्ड मुभ गर्छ भने त्यो ट्रेन्डलाई हामीहरूले डाउन ट्रेन्ड भन्छौँ। जुन कुरा तपाईहरुले अझ यो फोटोमा क्लियर देख्नुहुनेछ, तपाईहरुले यो फोटोमा हेर्न सक्नुहुन्छ, मार्केटले lower low, lower high, lower low, lower high, lower low बनाएर मार्केट डाउनवर्ड मुभ भएको छ। त्यसैले हामीहरूले यसलाई डाउन ट्रेन्ड भनेका हौँ। अब अन्तिममा तेस्रो नम्बरमा रहेको छ साइडवेज ट्रेन्ड, जसलाई हामीहरूले रेन्ज मार्केट भनेर पनि बुझ्छौँ। यो मार्केट बुझ्न एकदमै सजिलो छ। यो मार्केटले हायर हाई हायर लो पनि बनाउँदैन, लोवर हाई लोवर लो पनि बनाउँदैन। यो मार्केट सिर्फ एउटा रेन्जभित्र मुभ गरिरहेको हुन्छ। जस्तो मानौ यो तलको सपोर्ट लाइन हो र यो माथिको रेसिस्टेन्ट लाइन हो भने अब यो साइडवेज मार्केटले यही सपोर्ट र रेसिस्टेन्टको बिचमा मुभ गर्ने गर्छ। कहिले मार्केट सपोर्टमा पुग्छ, कहिले मार्केट रेसिस्टेन्टमा पुग्छ, मार्केट यही लाइनभित्र मुभ गर्ने गर्छ। त्यसैले हामीहरूले यसलाई रेन्ज मार्केट भनिएको हो। यसरी मार्केटको जहिले पनि तीनवटा ट्रेन्ड हुन्छ, जुन कुरा हामीहरूले यहाँनिर डिटेलमा बुझ्यौँ। एउटा अप ट्रेन्ड, अर्को डाउन ट्रेन्ड र अर्को साइडवेज ट्रेन्ड। यदि तपाईहरुले अझ पनि केही कुरा बुझ्नु भएको छैन भने तपाईहरुले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। आजको यस भिडियोमा हामीहरूले क्यान्डलस्टिक भनेको के हो, क्यान्डलस्टिक कसरी बन्छ, क्यान्डलस्टिकका पार्टहरूको नाम, क्यान्डलस्टिकले कसरी प्राइसलाई रिफ्लेक्ट गर्छ र मार्केट ट्रेन्डको बारेमा बुझेका छौँ। अर्को भिडियोमा हामीहरूले सिङ्गल क्यान्डलस्टिक प्याटर्नको बारेमा पढ्नेछौँ। सो आजका लागि भने मैले यो भिडियोमा यति नै गर्न चाहन्छु। हस्त, धन्यवाद।